नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आजको सगरमाथा विशेषमा हामी नेपाल पर्वतारोहण सङ्घका विषयमा कुराकानी गर्नेछौँ। खास गरी यो सगरमाथाको टुप्पोमा फहराउने नेपालको नाम अन्नपूर्ण, मनास्लु, लाङटाङ जस्ता हिमालहरूले दिएको विश्व चिनारी हामीमा छ। तर यो गौरव के साँच्चीकै दिएको छ? जलवायु परिवर्तन, भिड व्यवस्थापन र फोहोरको चुनौतीका बीच नेपालको पर्वतीय पर्यटनको पाटो कता मोडिँदैछ? यी लगायत पर्वतारोहण सङ्घको निर्वाचन पनि हुँदैछ। ती विषयहरूसँग समेत सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाल पर्वतारोहण सङ्घका अध्यक्षका प्रत्याशी कुलबहादुर गुरुङ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
Thank you Keshav sir.
यो नेपालमा हिमाल पर्वतीय पर्यटनमा त्यो सम्भावना सँगसँगै चुनौती पनि छन् भनिन्छ क्या, जति सम्भावना हुन्छन् उति चुनौतीहरू पनि। तपाईँ यही क्षेत्रमा लामो समय काम गरिरहेको, थुप्रै अरू सङ्घ संस्थाहरूमा पनि संलग्न हुनुहुन्छ। तपाईँका दृष्टिमा अहिलेको सबभन्दा ठुलो सम्भावना र चुनौती के हो यो क्षेत्रको?
सबैभन्दा यसको ठुलो चुनौती चाहिँ जलवायु परिवर्तन, यसले डाइरेक्टली इम्प्याक्ट पारिरहेका हुन्छन् भने दोस्रो चाहिँ यसको एकदम क्वालिटी अथवा ट्रेन म्यान पावर। नेपालमा नेपाल पर्वतारोहण सङ्घले, नेपाल पर्वतारोहण सङ्घ मात्र यस्तो सङ्घ अथवा यस्तो संस्था नेपाल सरकारको एउटा टेक्निकल विङको रूपमा र अन्तर्राष्ट्रिय स्तरमा इस्टाब्लिस एउटा राष्ट्रिय अल्पाइन क्लबको रूपमा यो स्थापित छ। यसले दिने ट्रेनिङहरू एकदम इफेक्टिभ छ, बट विविध कारणवश यसलाई ट्रेनिङलाई अलिक बेटर अथवा चाहिँ यसलाई अलिक वाइडर रूपमा लान सकेका छैनौँ। हिमालमा चढ्ने सबै आरोहीहरू दक्ष हुनुपर्छ भन्ने कुरालाई हामीले नजिकबाट बुझेका छौँ, अध्ययन गरेका छौँ, तर यो अलिक एक्सप्यान्ड गरेर लान सकेका छैन। त्यो भनेको man power, quality man power, the train man पावरहरू हामीले अलिक उपलब्ध गराउन सकिरहेको छैन, एउटा च्यालेन्जेस छ भने तेस्रो चाहिँ इन्फ्रास्ट्रक्चर नै हो। त्यो विशेष गरी इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ अब लजको क्याम्प साइट भयो लगायत लगायत यावत कुराहरू आउँछन्, तर सँगसँगैमा यसो यो पछिल्लो चरणमा हामीले टेक्नोलोजी भनौँ, यो IT पार्टले बुझ्ने भाषामा हामी जस्तै वेदर फोरकास्टिङ सिस्टमहरू अलि हामीसँग त्यति छैन।
टेक्नोलोजी।
जसरी यो क्लाइमेट चेन्जलाई हामीले एउटा ब्लेम गरिरहेको छौँ, हिमतालहरू फुट्ने क्रम, पानी कति बेला हिउँ पहिरोहरू, एभलान्स लगायत मनसुन हुने कुराहरू अलि अड्कलबाजी गर्न एकुरेट नहुने कारणले गर्दा यो पनि अलिक ठुलो च्यालेन्जको रूपमा आइरहेछ।
अलिकति नीतिगत कुरा नै गरौँ न। यी सबै कुराहरूलाई व्यवस्थित गर्नका लागि विभिन्न नीतिहरू पनि छन्, कति पर्याप्त छन्?
भर्खर मात्र पर्यटन नीति आएको छ। अब यसलाई अनफर्चुनेट भन्छु, हामी ट्रेडमा लिड गरिरहेका अथवा आकाङ्क्षी ट्रेड लिडरहरू अथवा व्यावसायिक प्रतिनिधिहरूले जस्तै अहिले नेपाल पर्वतारोहण सङ्घकै कुरा आयो भएर नेपाल सरकारले नै पर्मिट गरेको, पर्मिसन दिएको 27वटा हिमचुलीहरूको चाहिँ यसको रोयल्टी जम्मा गर्ने काम गर्छ अथवा व्यवस्थापन गर्ने काम गर्छ। यो रोयल्टी चाहिँ उठाउने काम गर्दै गर्दा यत्रो महत्त्वपूर्ण र पर्यटन विभाग र एनएमएले पर्मिट जारी गर्दा नै नेपाल पर्वतारोहण सङ्घद्वारा जारी गरेको ब्ल्याक बुक, ब्लू बुक र रेड बुकको त्यो नाम रहेका हामी उहाँहरूको नाम, त्यो बुक होल्डरको नाम नराखी अथवा पर्मिटमा मेन्सन नगरी पर्मिट नै इस्यु हुँदैन। अब भन्नुहोस्, यो त अब एकदम नेपाल पर्वतारोहण सङ्घ त सरकारको अभिन्न अङ्ग भएको रूपमा मानिँदै आएको छ र एउटा टेक्निकल्ली हामी यसरी इस्यु गरिरहेको छौँ भने यो पर्यटन नीतिसम्म आउँदै गर्दा नेपाल पर्वतारोहण सङ्घ खासै हामी भेटाउँदैनौँ, पाउँदैनौँ। त्यो मानेमा एकदम ठुलो ग्याप छ, रहन जरुरी छ। भलै 2035 सालको पर्यटन ऐनमै नेपाल पर्वतारोहण सङ्घले व्यवस्थापन गर्दै आइरहेका 33वटा पिक अहिले चाहिँ 27वटा छ, किनभने सरकारले 5850 मिटरभन्दा मुनिकोलाई चाहिँ हिमचुली नमानेको कारणले गर्दा यो 27वटा पिक यसरी रोयल्टी उठाउने संस्था चाहिँ नीतिगत रूपमा नियममा पनि हुनुपर्थ्यो, ऐनमा पनि व्यवस्था हुनुपर्थ्यो भन्न भन्छु। त्यो चाहिँ एउटा ठुलो ग्याप छ। त्यो कारणले यो देखेका थुप्रै इस्युहरू एउटा संस्थागत रूपमा, नीतिगत रूपमा एड्रेस गर्न नपाएको अवस्था पनि छ।
त्यो यसमा समस्या चाहिँ सरकारी पक्षबाट मात्रै हो अथवा तपाईँहरूका तर्फबाट नि? जस्तो तपाईँहरूकै संस्था स्थापना भएको 52 वर्ष पुग्दैछ, यो लामो समयमा जे जति समस्याहरू उठान गर्नुभयो नि, तपाईँहरूमा पनि बेला बेलामा आरोप लाग्छ क्या यो राजनीतिमा अलिक बढी होमिए,
हो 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 हो
यसले गर्दा जे बन्नु पर्थ्यो, सरकारसँग जे माग गर्नु पर्थ्यो, ती विषयहरूमा तपाईँहरू पनि चुक्नुभयो कि?
हो, यो चाहिँ स्वीकार्छु म। हामी त्यसैले मैले अघि नै यहाँलाई निवेदन गरे अनुसार सङ्घ संस्थामा गइसकेपछि भलै यो इस्युहरू थुप्रै छन्, थोरै मात्र क्लिक गर्छु। जस्तो हिमालबाट हिमाल व्यवस्थापन गर्नलाई 27वटा पिक मात्र होइन, नेपालमा रहेका 3310वटा हिमचुलीहरूमध्ये जसरी 1310वटा हिमालहरू को नामाकरण गरेर 410वटा, अहिले त 100वटा पिक भर्खर मात्र सरकारले खुला गरेको छ। हामी भन्छौँ 27वटा मात्र होइन, अझ यो पिकहरू एनएमएलाई व्यवस्थापन गर्न दिनु भनेर हामीले माग गरिरहेछौँ। सरकारसँग अभिन्न अङ्गको रूपमा यसरी काम गरिरहेको संस्थालाई फेरि पनि दोहोऱ्याएँ, अब नियममा विनियममा अथवा चाहिँ नि ऐनमा व्यवस्थापन गरेर चुक्यो भने हामी नेतृत्वमा रहेका व्यवसायीहरूको प्रतिनिधिले पनि सरकारलाई लबिङ गर्ने कुरा हामीले गर्नु चाहिँ गरिरहेका छौँ। जस्तो व्यक्तिगत रूपमा आज 33 वर्ष पर्वतीय पर्यटनमा इन्भल्भ छु, यो संस्थामा पूर्व महासचिव हिसाबले विश्व पर्वतारोहण महासङ्घको निवर्तमान सचिवालय सदस्यको हैसियतले हामीले बारम्बार इस्युहरू उठाइरहेछौँ। एउटा कुरा सरकारलाई डाइरेक्ट ब्लेम चाहिँ होइन, तर सरकारले पनि यो बुझ्ने चाहिँ अन्डरस्ट्यान्डिङको ठुलो ग्याप छ। यो एनएमए आफैमा एउटा टेक्निकल विङ अल्पाइन क्लबको रूपमा स्थापित भएको हुनाले सरकारले अलिक नजिकबाट बुझ्न जरुरी छ भने फेरि कहीँ न कहीँ हामी जस्ता तपाईँले अहिले राखिरहनु भएको यो लबिङको एउटा ग्याप चाहिँ सरकारलाई बुझाउन नसकेको कुरा चाहिँ हामी एउटा एग्रेसिभली एउटा स्टेपसम्म जान्छौँ, त्यसपछि हामी सेलाउँछौँ। त्यो कारणले गर्दा अलिक ग्याप भएको चाहिँ म स्वीकार्छु।
अलिअलि यो पर्यटनको कुरा गर्दा नि सङ्ख्याको कुरा गरिन्छ, यति पर्यटक भित्रिए यो वर्ष यति भनेर। खास यो सङ्ख्याले अलिक बढी महत्त्व राख्छ कि पर्यटकहरू कति लामो समय नेपाल बसे अथवा ती हाम्रा क्षेत्रहरूमा घुमे भन्नेले अर्थ राख्दो रहेछ?
अहिले पर्वतीय पर्यटनकै तपाईँले कुरा गरिराख्नु भएको भएर एभरेजमा आउने टोटल टुरिस्टको लगभग 13.5% जति मात्रै यो साहसिक पर्यटकहरू हिमाल चढ्ने एउटा डाटाले भनेको छ। यसको साथसाथै अब आजको दिनसम्म पनि भिजिट नेपाल 2020को कुरा किन होस् भएर कोरोना कारणले गर्दा स्थगित भयो। यो एग्रेसिभली नेपाल सरकार प्राइभेट सेक्टर लाग्दै गर्दा 15 लाख पनि कटाउन नसकेको अवस्था छ। यद्यपि तपाईँलाई थाहा छ पछिल्लो चरणमा एनआरएन लगायत अलिकति इन्डियनहरूको डाटा अलि रिपिटली हेऱ्यो भने 25 लाखसम्म पुग्यो भन्ने छ, तर यो होइन डाटा। त्यो मानेमा 15 लाखै यत्रो 2060 1960बाट अलि एग्रेसिभली नेपालमा पर्यटन सुरु भयो। हिमालको पर्वतीय पर्यटन कुरा गर्दाखेरि चाहिँ 1950बाट अन्नपूर्ण 1 चढिसकेपछि आगो पाउँछौँ। 29 मे 1953मा सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथा चढिसकेपछि वर्ल्ड वाइड हामी विस्तार भएको पाउँछौँ। यो सङ्ख्यामा चाहिँ हामीले यतिखेर क्वालिटी टुरिस्टको कुरा त हामीले गरिराखेकै छौँ, तर नेपाल विशेष गरी विविध कारणले अलिक पछिल्लो चरणको घटना महाभूकम्प र कोरोनाको केसले हेर्ने हो भने यतिखेर क्वान्टिटी क्वालिटी भन्दा पनि अलिक क्वान्टिटीको पनि सङ्ख्या भन्न जरुरी छ। सबै व्यवसायीहरू सर्भाइभ हुन जरुरी छ र अहिलेसम्म इन एभरेज 13देखि 15 दिनसम्म बस्नेको यो आँकडा र साथसाथै 45देखि $50 पनि पर डे स्पेन्ड नगरेको यो डाटालाई हेर्ने हो भने बस्ने यो स्ट्रेन्थ यस लेन्थ पनि बढाउन जरुरी छ र स्पेन्डिङ क्यापेसिटीलाई हेर्दा अलिक क्वालिटी टुरिस्टको सँगसँगै एक्टिभिटिजहरू बढेर स्पेन्डिङको यो मात्रा चाहिँ अलिक बढाउन जरुरी छ। त्यसो गर्यो भने अलिक बेटर हुन्छ, नत्र भए यो सङ्ख्यामा एकदम लिमिट मात्र बसिराख्यो भने हामी झन्झन साँगुरिँदै जान्छौँ र पर्वतीय पर्यटन परिकल्पना चाहिँ झन्झन यो चाहिँ उकालो लाउनुभन्दा त्यो एक लेभलमा चाहिँ रहेर बहस गरेर आएको अवस्था हुन्छ।
अब त्यो सङ्ख्या बढ्दै गर्दा त्यसले चाहिँ त्यो वातावरण संरक्षणको चुनौती पनि थप्ने होला फेरि, जस्तो फोहोर मैला बेला बेलामा ती समस्याहरू सार्वजनिक हुन्छन्।
यसो छ अहिले नेपाल सगरमाथा लगायतमा अहिले हामी क्यारिङ क्यापेसिटीको कुरा गरिरहेछौँ। त्यहाँ ट्राफिक जामको कुरा, हिमाल सरसफाइको फोहोर मैला भएको कुरा त्यो चाहिँ छ। तर गुड न्युज चाहिँ पछिल्लो चरणमा एग्रेसिभली प्राइभेट सेक्टर र नेपाल सरकार, विशेष गरी सगरमाथाको उदाहरण दिने हो भने Sagarmatha pollution control committee SPCC लगायत प्राइभेट सेक्टरले गरिरहेछ। 2019को सानो डाटा दिन्छु तपाईँलाई। म तत्कालीन रूपमा नेपाल पर्वतारोहण सङ्घको महासचिव गर्दा हामीले 11 टन फोहोर मैला कलेक्सन गरेर काठमाडौँमा ल्यायौँ र 4वटा लास पनि डेड बडी पनि ल्यायौँ हामीले, होइन। अब यो डेड बडी ल्याएर हिस्टोरी क्रिएट गर्यो भन्दिनँ म, तर त्यो एउटा पहिलो अभियान थियो र वास्तवमा त्यो कामबाट प्रभावित भएर गिनेज वर्ल्ड रेकर्ड एउटा सर्टिफिकेट पनि पाएको हामीसँग डाटा छ। यो हिमाल सरसफाइ गर्ने कुरामा हिमाल सफा रहनुपर्छ भन्नेमा कुनै दुई मत रहेन, तर अहिले तत्काल अवस्थामा यो पछिल्लो चरणको घटनाक्रमलाई हेर्दा 10 लाख टुरिस्ट बढिहाल्यो भने यो फोहोर मैलाको च्यालेन्जिङलाई चाहिँ हामीले त्यति न्यारो माइन्डले हेरिरहनु जरुरी छैन। हामीसँग क्यापेसिटी छ, बस्ने होटल छ, लज छ, रेस्टुरेन्ट छ, रुटहरू इनफ छन्, गाइड पोरहरू इनफ छन्। त्यो कारणले गर्दा अहिले त्यो चिन्ता गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
तर तपाईँले यो हाम्रा चाहिँ पूर्वाधारहरू ठिकठिकै छन् भनिरहँदा नि यो पर्यटनमा लगानी आकर्षणमा पनि बाधा देखिन्छ भन्छन् क्या बेला बेला, त्यसो हो?
हामी हो यो अनस्टेबल गभर्मेन्ट पोलिसीको कारणले गर्दा यो एफडी अथवा चाहिँ भित्री अन्त रेमिटेन्सले अलिक बढी सस्टेन सर्भाइभ भइरहेको यो देशको अर्थतन्त्रमा टुरिस्ट विदेशीहरू नेपालमा आएर लगानी गर्न ललाइ छन्। तर यो पोलिसी अलिकति र ब्युरोक्रेट लेभलमा काम गर्न अलिकति गाह्रो र साँच्चै भन्यो भने लोकल लेभलमा पनि बढी ह्यासल हुने कुरा। सानो इक्जाम्पल मात्रै दिन्छु तपाईँलाई, कारण जुनसुकै होला, यसको धेरै बहस गर्दिनँ। काठमाडौँको थमेलको नजिकै मुटुमा रहेको केशर महलको सेराटन होटेल तपाईँले कतिचोटि देख्नुभयो होला, ओहोर दोहोरो गर्दा हामीले गर्दा एउटा नमुना होटेल हुन्थ्यो, त्यो एउटा सानो इक्जाम्पल हो। त्यस कारणले यस्तो लगानी मैत्री बन्न नीतिगत रूपमा पनि अलिअलि सजिलो बनाउनुपर्छ र हामी प्राइभेट सेक्टरहरूले पनि लगानी गर्नलाई मोटिभेट गर्नुपर्छ। यो कुरामा चाहिँ ठुलो ग्याप र ल्याकिङ छ।
भनेको यिनै चुनौतीहरूको सामना गर्दै त्यो सम्भावना बढाउन तपाईँहरू लाग्नु भएको छ 52 वर्षदेखि।
एकदमै हो, एकदमै
अब तपाईँ अहिले नेपाल पर्वतारोहण सङ्घको यो अध्यक्षको प्रत्याशी पनि होइन त?
हो। हो।
यो तपाईँको यो अध्यक्ष बन्ने चाहना नि, त्यो अब हिमालको देश भन्छौँ, त्यो हिमालको उचाइ बढाउनका लागि हो कि तपाईँ आफ्नै उचाइ बढाउन?
म व्यक्तिगत रूपमा नेपाल पर्वतारोहण सङ्घसँग आबद्ध रहनुभएका झन्डै 1700 भन्दा बढी साधारण सदस्यज्यूहरू हुनुहुन्छ। तर यसका अझै आफ्ना सदस्यको क्याटेगोराइज हामीले सेग्रिगेट गरेका छौँ। श्रमिक साथीहरू हुनुहुन्छ, आरोही साथीहरू हुनुहुन्छ, यसको साथसाथै अलिक बुद्धिजीवीहरू जसले पर्वतीय पर्यटनमा लेख रचना अध्ययन अनुसन्धान गर्नुभएको छ, साथसाथै तपाईँहरू जस्ता पत्रकार मित्रहरू जसले हिमाल पर्वतीय पर्यटनमा एकदम गहिरो अध्ययन गर्नुभएको छ, डाइरेक्टली इन्भल्भ हुनुहुन्छ, उहाँहरू पनि चाहिँ यसको सदस्य हुनुहुन्छ। त्यो मानेमा एउटा यो एनएमएको सदस्यको एउटा स्ट्रक्चर हेर्दा एकदमै कलरफुल कलेक्टिभ मेम्बरसिप हामी देख्छौँ। र तपाईँलाई ठ्याक्कै भन्नुपर्दा हिमाल जस्तै एउटा नयाँ नेतृत्व, म चाहिँ यो नौ नेतृत्वको जिम्मेवारीको लागि अगाडि बढिरहेको छु। यो 18 जनाको प्रत्यक्ष निर्वाचन हुने क्रममा मेरो कार्य समितिमा झन्डै हामीले 13वटा जिल्लाका हिमाली क्षेत्रका 4 जना महिला सदस्य सहितको चाहिँ एउटा नेतृत्व अगाडि बढिरहेका छौँ। हिमाल जस्तै सँगसँगै एउटा राइज गर्नलाई एकदमै यो तिनवटा त्यो
त्यो भने हिमालको उचाइ पनि आफ्नो उचाइ पनि थप्ने भयो।
आफ्नो उचाइ पनि वेल अब अहिले म चाहिँ सङ्गठनकै कुरा गर्छु, सङ्गठनलाई आएको उचाइमा तिनवटा सीको कुरा गर्छु तपाईँलाई। यतिखेर कोलाब्रेसन, मेरो कमिटमेन्ट र चेन्ज, तिनवटा कुरा लिएर चाहिँ म अगाडि बढिरहेको छु।
त्यही त, तपाईँ त निवर्तमान महासचिव पनि हो क्यारे।
हो,
त्यसो हुँदा अहिलेको अवस्थामा तपाईँ आफ्नै अध्यक्ष बन्नुपर्छ भन्ने किन लाग्यो तपाईँलाई भनेर सोध्न खोजेँ मैले।
यसो हो, निवर्तमान अहिलेको यो कार्य समितिमा चाहिँ होइन, योभन्दा अगाडिको हुँ म। यो कार्य समिति बहिर्गमन नहुँदै गर्दा म निवर्तमान हो। एनएमएमा कोरोनाको विधानमा चाहिँ 3 वर्ष बाँकी छ, 3 वर्षको व्यवस्था छ कार्यकाल, तर कोरोनाको बेलामा झन्डै 1.5 वर्ष जति हामीले संस्थालाई अपरेट गर्नै सकेनौँ। त्यो देशै एउटा एकदमै भयावह अवस्थामा थियो, लकडाउन र सकडाउनको अवस्थामा थियो। 5 वर्ष त्यो संस्थामा काम गरेको एउटा महासचिव जस्तो अत्यन्त जिम्मेवारी पदमा रहेर काम गरेको त्यो म अनुभव, त्यो अथवा स्किल, यसको साथसाथै त्यसप्रतिको मेरो योग्यता, क्षमता र यो पर्यटन विषय नै पढ्दै पढ्ने पढाउने रहेको र विशेष गरी मेरो पेसा चाहिँ पर्यटन म व्यवसाय सँगसँगै यो पोर्टर गाइड ट्रेनिङ अनि ट्रेकिङ गाइडलाई र साथसाथै यो टुरिस्ट गाइडलाई, टुर गाइडलाई विगत 16 वर्षदेखि गर्दै आइरहेको छु भने यही विषय मेरो अध्ययन हो। र मेरो विद्यावारिधि फेरि यो पर्वतीय पर्यटनमा रहेको हुनाले रिसर्चको विद्यार्थी पनि भएर सँगसँगै यो विश्व पर्वतारोहण महासङ्घको प्लेटफर्ममा पनि नेपालबाट नेतृत्व गरेर पुग्ने म नेपालको दोस्रो व्यक्ति हुँ। त्यो मानेमा त्यो अनुभव, त्यो एक्सपिरियन्स भनौँ अथवा त्यो स्किल यो संस्थामा लागू गर्न चाहन्छु। र मैले आफूलाई 50 वर्षसम्म, मेरो एज 50 वर्षमा प्यासनली वेट गरेर आएको, सँगैका साथीहरू थुप्रै संस्थामा अध्यक्ष बनिसक्नुभयो, यो प्यासेन्स र यो संस्थाप्रतिको डेडिकेट त्यही नै हो मेरो यो संस्थालाई चाहिँ अध्यक्ष बन्ने म आफूलाई योग्य भनेर अगाडि चाहिँ नि उभाइरहेको अवस्था।
अब तपाईँले यसो भनिरहँदा नि तपाईँसँग प्रतिस्पर्धा गर्न अगाडि बढ्नुभएकाले पनि यसै गरी भन्नुहुन्छ होला, ती जो सदस्यहरू हुनुहुन्छ तपाईँहरूलाई मतदान गर्ने, उहाँहरूले तपाईँलाई के हेरेर मतदान गर्ने?
मेरो प्यासेन्स, मेरो अनेस्टी, कमिटमेन्ट, डेडिकेसन, यो संस्थाप्रतिको प्यासन।
तपाईँको कार्यशैली वर्तमान नेतृत्वभन्दा अघि हामीले जे जे समस्याहरूको कुरा उठान गऱ्यौँ ती समस्याहरूमा काहीँ हाम्रो पनि समस्या छ, हामीले पनि भने जसरी काम गर्न सकेनौँ कि भन्दै गर्दा के फरक हुन्छ?
3 वर्षको कार्यकालमा मैले आजको दिनसम्म इन्टरभ्यू दिँदै आउँदा थुप्रै पत्रकार मित्रहरूलाई मेरो कार्यकालको साक्षी बनिदिनुहोस् भनेर भनेको छु। आजसम्म राम्रो काम गरेका सबै अगुवाहरूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै राम्रो कामको फुट स्टेप्स क्यारी गर्ने हो, फुटप्रिन्टलाई फलो गर्ने हो, कहीँ कतै उहाँहरूबाट जान अनजानमा भएका सानोतिनो एररहरूलाई हामीले करेक्सन गर्ने हो। यो इगो भन्ने शब्द मेरो माइन्डमा छैन। EGO ego भन्ने शब्दले यो रिलेसनसिप भन्ने 12वटा शब्दलाई खान्छ भन्ने म त्यो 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 मोटिभेसनबाट के अरे एकदम एकदम उत्साहित व्यक्ति हुँ। त्यो मानेमा सिनियरहरूलाई सम्मान, सिनियरले राम्रो गरेको कुरालाई चाहिँ एकदमै त्यो राम्रो कामलाई चाहिँ क्यारी गर्ने र यो एउटा थिङ्क ट्याङ्कको रूपमा प्रभावकारी रूपमा यो संस्थालाई चाहिँ अझ बढी हिमाल जस्तै उच्च पार्नको लागि म एकदमै यो थिङ्क ट्याङ्क र सिनियरहरूको क्राउडको बिचमा रहेर काम गर्न चाहन्छु। त्यो मानेमा मैले कम्पेयर गर्दिनँ, राम्रो काम गरेको सधैँ त्यहाँ स्टोरी जसरी राम्रो काम गरेर स्टोरी भएको छ त्यसलाई हिस्टोरीमा कन्भर्ट गर्नुपर्छ र सबै सहकार्य, समन्वय र साझेदारी कुरा चाहिँ सधैँ मेरो माइन्ड र हार्टमा रहने भएको हुनाले म राम्रोसँग काम गर्न सक्छु, साझेदारी रूपमा अगाडि बढ्न सक्छु। यो सहकार्य समन्वयका साथ चाहिँ सबै कलेक्टिभ एउटा लिडरसिपको मोडेलमा गइदियो भने आपत कुनै पनि पर्दैन। मलाई चाहिँ सङ्घ संस्था लिड गरेर यहाँसम्म आएको, अध्यक्ष मात्र नभएको, यसपालि हुने मुडमा रहेको कारणले मेरो मनमा तनमा त्यस्तो खालको कुनै नेगेटिभिटीहरू छैन र म त्यो कन्सेप्टबाट अगाडि बढ्दिनँ।
यो चुनावी माहौलमा अगाडि बढिरहँदा नि नवौँ नेतृत्व त्यो चाहिँ मेरै काँधमा आउँछ भन्ने तपाईँलाई कति विश्वास लाग्छ?
एकदमै कन्फिडेन्स हो। फेरि पनि दोहोऱ्याएँ, प्यासनले कुरेको, यो संस्थालाई कन्ट्रिब्युट गरेको, पर्वतीय पर्यटनमा निरन्तर रूपमा यो 3 दशकभन्दा बढी लामो म यही क्षेत्रमा छु। अरू कामहरू खासै म आफै प्रोफेसनल ट्रेनर त हुँ, एकाडेमी हिसाबले पढाउँछु, लेखाउँछु, तर बढी मेरो 90% टुरिज्ममै भएको हुनाले यो विषयमा बढी लगानी के अरे लगाव भएको कारणले गर्दा यो विषयगत रूपमा म जानकारी छु, म प्रेजेन्ट गर्न सक्छु, व्यवसायीहरूको कुरा सुन्ने क्षमता राख्न सक्छु र इस्युलाई कलेक्टिभली उजागर गर्न सक्छु। त्यो क्षमता अनुभवको कारणले गर्दाखेरि पनि मलाई आजको दिनसम्म चाहिँ म हाइली कन्फिडेन्स छु।
अलिकति के भन्छन् भने नि यो राजनीतिले चाहिँ जन्मदेखि मृत्युसम्म अर्थात् त्यो कोक्रोदेखि चितासम्म नै असर गर्छ भन्छन्। यसकारण तपाईँहरूको सङ्घ संस्थामा पनि त्यसले असर त गर्ने नै भयो। तर यो दलीय राजनीतिले चाहिँ काहीँ काहीँ यो सङ्घ सङ्गठनहरूमा चाहिँ बेला बेलामा चाहिँ नकारात्मक असर पनि गरेको छ भन्छन् क्या। अझ तपाईँको सङ्घभित्र त्यो सदस्यहरूको सहभागिता, निर्णय प्रक्रियामा बेला बेला समावेशीकरण भएन भन्ने आवाजहरू पनि उठ्छन्। के भन्नुहुन्छ यसमा चाहिँ नि? निर्णय कार्यान्वयनमा अलि नेतृत्व लिन सक्नेहरूका मात्रै आवाजहरू सुनियो भन्ने गुनासोहरू पनि आउँछन् बेला बेला।
यसलाई त्यही कारणले यो संस्थालाई कन्ट्रिब्युट गर्नुहुने अगुवाहरूप्रति ठुलो सम्मान छ। अब अहिलेको यो एआईसम्मको जमाना आउँदा हामी कुनै जमानामा पोर्टरबाट सुरु गरेको यो व्यवसाय आजकल डाइरेक्टली गाइड बन्ने जमाना आइसक्यो, किनभने पढे लेखेका हुनुहुन्छ, अध्ययन अनुसन्धान यो विषयलाई नजिक हुनेछ। कहीँ कतै पर्यटनमा पोर्टरै गरेर कम्पनीको म्यानेजिङ डाइरेक्टर बन्नुपर्छ भन्ने पनि कहीँ लेखेको छैन। आजकल चाहिँ समयले ल्याएको चेन्ज भन्छु म। त्यो मानेमा हामीले राजनीति त गर्छौँ, राजनीति आफैमा नराम्रो होइन, राजनीति गर्नलाई साङ्गठनिक रूपमा एउटा टेको चाहिँ बनाऊँ, तर संस्थामा गएर राजनीति गर्नुहुन्न भन्ने कुरा तपाईँलाई सानो उदाहरण। योभन्दा अगाडिको म महासचिव हुँदा डिफ्रेन्ट प्यानलको साथीहरू सबै 2/3 जति निर्वाचित भएर आउनुभयो, म केही सङ्ख्याका सदस्य साथीहरू म महासचिव मात्र गएँ, तर मिलेर काम गरेको एउटा स्टोरी छ हामीसँग। त्यो एउटा राम्रो एउटा इन्टिमेसीको हामीले इन्भाइरोमेन्ट क्रिएट गरौँ। त्यही कारणले गर्दा अहिले पछिल्लो चरणमा तपाईँको कुरामा म धेरै मानेमा सहमत छु। जस्तै म महासचिव अहिले आउँदै गर्दा केही साथीहरूले चाहिँ सामाजिक सञ्जालमा हाम्रो कार्यकालमा भएका केही कामहरू चाहिँ एकदमै त्यो निर्णयहरूको चाहिँ प्रतिलिपि नै सरकारले दिएको, जस्तो मलाई एउटा तपाईँलाई अनेस्टली भनौँ, नेपाल सरकारले नेपाल पर्वतारोहण सङ्घले उठाउने गरेको यो 27वटा पिकको रोयल्टीबाट 25% स्थानीय सरकारलाई जान्छ, 25% प्रदेश सरकारलाई जान्छ र 5% नेपाल माउन्टेन एकाडेमीलाई जान्छ र यो 45% मध्ये 15% चाहिँ प्रशासनिक खर्च कटाएर त्यो बाँकी रहेको एमाउन्ट मात्रै एनएमएले पाउने। तर त्यो सबै एमाउन्ट प्रकृति तथा स्रोत वित्त आयोगमा राखेर त्यो पैसा चाहिँ फेरि एनएमएले पाउने चाहिँ यो अर्थ मन्त्रालयको स्वीकृतिमा पर्यटन मन्त्रालयको समन्वयमा पाउने एउटा मन्त्री परिषदको निर्णय 2075 साल 4 महिना 10 गतेमा छ। झन् झनै मङ्सिर महिनामा हामीले त्यो रहेको एमाउन्ट चाहिँ बुझायौँ, अध्यक्ष र महासचिव गएर त्यो हामीले उपस्थितिमा सिग्नेचर गऱ्यौँ। त्यो निर्णयको पैसा मात्रै दिनु थियो कहीँ न कहीँ। तर अहिले चाहिँ मलाई यतिखेर के भनिरहेको छ भने साथीहरूले यो रोयल्टी नेपाल पर्वतारोहण सङ्घको रोयल्टी कुलबहादुर गुरुङले सरकारलाई बुझायो भन्ने ठुलो ब्लेम छ। त्यो चाहिँ साथीहरूलाई तपाईँको यो महत्त्वपूर्ण सगरमाथा टेलिभिजन देश विदेशमा सबैले हेर्नुहुनेलाई क्लियर पार्न चाहन्छु। यो बोर्डको निर्णय भन्दा पनि सरकारको निर्णय त्यो पाउने पैसा मात्र हामीले बुझाएका हौँ। कहीँ कतै पनि निर्णयमा सबै पैसा सरकारले नमागे पनि यो दिनेछौँ बुझाउनेछौँ भन्ने किनारमा निर्णय गरेका छन्। यो सानो यस्ता कुराहरू फेरि कहाँ कनेक्ट हुन्छ भने तपाईँले जोड्नुभएको यो पोलिटिक्स र हामीले सबै कुरा तथ्यमा आधारित नभइकन सर्फेसमा बुझेर गर्ने चलन छ। यस्ता कुराहरू चाहिँ नगर्यो भने बेटर भन्ने भन्छु।
तपाईँले अलिकति आम्दानीकै कुरा गर्दा नि हिमालको आम्दानी सहरमै अड्किन्छ भन्ने गुनासो पनि हुन्छ क्या बेला बेलामा, गाउँसम्मै पुग्छ नि है यो।
यसो छ, अब अहिले त ट्रेकिङ पर्मिटको कुरा किन नहोस्, यो कन्जर्भेसनबाट उठ्ने पर्मिट स्थानीय सरकारले एकदम एक्टिभ भएको कारणले गर्दा अहिले त अब देश सङ्घीयतामा गइसकेपछि यो प्राकृतिक स्रोत साधनबाट आउने रोयल्टीहरू अथवा आम्दानीहरू स्थानीय सरकारले उठाउन थालेका छन्। त्यस कारणले अहिले यो एनएमएले पनि उठाएको सरकारले गरेको निर्णयलाई स्वागतयोग्य नै रह्यो, केही छैन, यो बाँडफाँड भएको छ भने अलि हिमालसम्म जानुपर्ने कुरामा चाहिँ तपाईँको कुरामा मेरो पनि धेरै सहमत छ। हामीले त्यही भनिरहेको, जस्तो नेपाल पर्वतारोहण सङ्घले 3वटा प्रदेशमा यसको समिति गठन गरेको छ, शाखा गठन गरेको छ, अझ 4वटामा बाँकी छ। हाम्रो भनाइ चाहिँ यो आरोहीहरूलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुको लागि उठाएको रोयल्टीबाट पर्यटन विभाग र एनएमएले उठाएको रोयल्टीबाट एटलिस्ट 10% कल्याणकारी कोषमा स्थापना गर्नुपर्छ, नत्र भने चाहिँ अबको 10 वर्षमा क्वालिटी हिमाल क्लाइम्बर चाहिँ नपाउने ठुलो च्यालेन्ज छ। त्यो मानेमा अहिले उठाएको रोयल्टी अलिक गाउँ गाउँसम्म पुग्नुपर्छ, पूर्वाधार विकास हुनुपर्छ, लोकल लेभलमा यो माउन्टेनियरिङ कन्सेप्टहरू हामीले सिकाउनुपर्छ, लोकल लेभलमा युवा युवतीहरूलाई ट्रेन गर्नुपर्छ। त्यसो गर्यो भने रोजगारी पनि सिर्जना हुने, यो रोयल्टीको यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ लोकल स्तरमा पर्छ भनेर आवाज हामीले उठाइरहेछौँ। केही त गएको छ। अहिले यो बाँडफाँडको कुरा मैले थोरै ल्याएँ भने अझ राज्यले उठाएको ठुलो हिस्सा एमाउन्ट चाहिँ अब जान त गएकै छ, अझ मिसयुज भएको ठुलो कम्प्लेन पनि छ। अब भन्ने कुरा चाहिँ के हो भने पर्वतीय पर्यटनको लागि चाहिँ हामीले स्थानीय स्तरमा चाहिँ डाइरेक्टली पुग्नु जरुरी छ। त्यसो भएन भने यो पर्वतीय पर्यटन झन्झन रिस्कमा जान्छ भन्ने हाम्रो पनि बुझाइ छ।
अब नेतृत्व आउँछ भन्ने कुरामा म विश्वस्त छु भनिसकेपछि अघि हामी दिगोपनाको कुरा गर्दै थियौँ। पर्वतीय पर्यटनको त्यो दिगोपना अनि सुरक्षाका लागि तपाईँका योजना चाहिँ के हुन्?
नेपाल पर्वतारोहण सङ्घलाई विश्वमा one of the best and effective research center बनाउँछु। तपाईँ म यसरी इन्टरभ्यू लिँदै गर्दा अर्कोपल्ट आउँदा अर्कोचोटि अथवा यो अवसर पाउँदाखेरि नेपालमा कतिजना टुरिस्ट हिमाल पर्वतारोहणलाई आए, कुन हिमालमा कसरी चढे, कति महिला कति पुरुष, रोयल्टी कति उठाए, सरर भन्न पाऊँ। हामीसँग डाटा त छ, मैले उदाहरणको लागि भन्दा त्यो ठाउँमा आउँदाखेरि विदेशीहरू पनि नेपालमा आएर कलेजका विद्यार्थीहरू, युनिभर्सिटीका प्रोफेसरहरू नेपालको माउन्टेन टुरिज्ममा देखेका के के च्यालेन्जहरू छन्, अवसरहरू के के छन्, यसको च्यालेन्जहरूलाई मिनिमाइज गर्ने के के आधार हुन सक्छन् र पर्वतीय पर्यटनमा प्रमोट गर्नुको लागि चाहिँ के के काम गर्नुपर्छ भने नेपाल पर्वतारोहण सङ्घलाई म चाहिँ रिसर्च सेन्टरको रूपमा डेभलप गर्न चाहन्छु। सँगसँगै अहिले पछिल्लो चरणमा तपाईँले फिल गर्नुभएको छ रेस्क्यु सेन्टर। हामीले रेस्क्यु अलिक व्यथित अवस्थामा छ, हेलिकप्टरलाई एउटा अपरेसनमा एउटा ब्लेम राखिरहेको छ, सरकारले भनेको ठाउँमा रेस्क्यु राम्रोसँग पुर्याउन सकिरहेको छैन। यो एनएमए चाहिँ बेस्ट रेस्क्यु सेन्टर बनाउन म पहल गर्छु भने यो
त्यो हेलिकप्टर रेस्क्यु चाहिँ दुरुपयोग भयो भन्ने पनि आउँछ क्या समय समयमा।
होइन, कहिले कहिले यसो छ। अब त्यो एउटा ब्लेम छ भने फेरि अर्को कुरा के छ भने यो वान डोर सिस्टम, यो त प्राइभेट हेलिकप्टर त रह्यो नै, हामीले यो रेस्क्यु गर्ने एउटा च्यानल वान डोर सिस्टम गर्न नसकेको कारणले मानौँ सरकारको समन्वयमा एनएमए मात्र देशको एउटा रेस्क्यु सेन्टर हो भने समन्वय सहकार्य सबैसँग हुन्छ। अहिले सरकारलाई जमाना मानौँ तपाईँलाई अप्पर मुस्ताङमा एकजना टुरिस्ट बिरामी भयो, रेस्क्यु गर्न थाल्यो भने तपाईँलाई थाहा पक्कै पनि थाहा छ, सिडिओ कार्यालयको अनुमति लिनु पर्यो। अनि त्यो हेलिकप्टर अनुमति त्यति सजिलोसँग आउँदैन, त्यहाँ अब त्यो लङ एकदमै झन्झटिलो प्रक्रिया छ, त्यो ठाउँमा गएर ल्याउनुसम्म कुनै बेला टुरिस्ट नै बितिसकेका हुन्छ अथवा झन् सिरियस भए हुन्छ। सानो उदाहरण मात्रै दिँदैछु। यो लगायत एनएमएलाई एउटा बेस्ट रेस्क्यु सेन्टरमा स्थापित गर्ने र एनएमएले गर्ने ट्रेनिङहरूलाई चाहिँ विश्वस्तरमा एउटा क्वालिटी ट्रेनिङ, हामी विदेशीहरू थुप्रै ल्याएर ट्रेनिङ गर्छौँ, माउन्टेन टुरिज्म पनि प्रमोट हुने सँगसँगै नेपालमा चाहिँ यो अग्ला हिमालयहरू ट्रेनिङ चाहिँ बेस्ट डेस्टिनेसन हो भन्ने काम गर्ने भने अर्को कुरा यो हामी पर्वतीय पर्यटनसँग जोडियो ट्याक्स र भ्याटको ठुलो इस्यु छ, म धेरै व्याख्या त गर्दिनँ। यो इस्युजहरूलाई पनि मैले समाधान गर्ने, एड्रेस गर्ने कुरा गर्छु भने फेरि पनि यो विश्व पर्वतारोहण महासङ्घ र एसिया पर्वतारोहण महासङ्घको एनएमए सदस्य भएको हुनाले अब एनएमएको चाहिँ रिसोर्स चाहिँ कम कम हुँदै जाँदाखेरि अन्तर्राष्ट्रिय स्तरसँग समन्वय सहकार्य गरेर यो अल्पाइन क्लबहरूसँग हामीले नेपालमा थुप्रै एक्टिभिटिजहरू दिन सक्छौँ। मैले सारांश मात्रै राखेँ। यसो गर्दा फाइनेन्सियल म्यानेज पनि भयो, हाम्रो एक्टिभिटिज पनि देख्यो, पर्वतीय पर्यटनको प्रमोसनको कामहरू पनि हामीले एग्रेसिभली अगाडि लान सक्छौँ भन्ने लाग्छ।
अब यो पर्वतीय पर्यटनमा जोखिम पनि उत्तिकै हुन्छ। यो दुर्घटना मृत्युदर घटाउन तपाईँको योजना चाहिँ?
यसलाई पहिलो कुरो त दक्ष म्यान पावर भने ट्रेन्ड क्लाइम्बर्स, र यो नेपालमा राजस्व त पाउँछौँ, सेलिब्रेटीहरूले हिमाल चढ्ने पनि एक खालको पछिल्लो चाहिँ नि प्यासन भनौँ, फ्यासन भनौँ, यसलाई अलिकति सुरक्षित गन्तव्यको रूपमा विकास गर्नको लागि यो कुरा पनि नेपालमा रहेका 14वटा 8000 मिटरभन्दा अग्ला हिमालहरूको कोड अफ कन्डक्ट हुनु जरुरी छ। राम्रो पक्ष सरकारको एउटा निर्णयलाई म मान्छु। पहिले चाहिँ हामीले एनएमएले कम्तीमा कि 7000 मिटरको एउटा हिमाल चढेर मात्र सगरमाथा चढौँ होइन भनेदेखि पछि हामीले दुईवटा यो एनएमएले व्यवस्थापन गर्दै आइरहेका 6500 मिटरभन्दा दुईवटा हिमचुली चाहिँ चढ्नुपर्ने भन्ने हाम्रो माग थियो। अबदेखि चाहिँ सगरमाथा चढ्नुभन्दा अगाडि 7000 मिटर बराबर एउटा हिमाल चढेर मात्रै चढ्नुपर्ने भन्ने व्यवस्था छ। गाइड चाहिँ अनिवार्य छ, त्यो राम्रो पक्ष भयो। यो कुराहरू सेफ्टी र यसलाई सस्टेनेबल बनाउने कुरामा हामी बहस गर्न जरुरी छ। फेरि दोहोऱ्याएँ, हिमालको पनि कोड अफ कन्डक्ट गर्न जरुरी छ। पछिल्लो चरणमा अब यो विश्वमाझ नै एकदमै यो भाइरल भएको सगरमाथा आरोहणमा पनि त्यो पु ब्याग छ नि, आफूले युज गरेका दिशा पिसा अथवा चाहिँ यो ह्युमन वेस्टहरूलाई फिर्ता ल्याउनु पर्ने प्रोग्रेसिङ अवस्थामै छ।
युज गरेको
यो हिमाल मात्र सफा हुने होइन, ग्लोबली इन्भाइरोमेन्टको हिसाबमा चाहिँ राम्रो म्यासेज दिने कुराहरू, यो कुरालाई प्रगति हुँदैछ।
भनेको फोहोर व्यवस्थापनमा पनि प्रगति हुँदैछ।
यस्ता खालका क्रिएटिभ कामहरू गर्दा पर्वतीय पर्यटन प्रबोधन गर्न र म खास गरी यो पोलिसी लेभलमा यो अहिले यस्ता देखेका क्रिएटिभ कामहरूमा चाहिँ म जोरदारका साथ मेरो समूहलाई लिएर अगाडि बढ्छु।
अब अन्तिम अन्तिममा छौँ। यो अहिले जस्तो अवस्थामा छ नि, योभन्दा थप व्यवस्थित गर्ने, यो क्षेत्रलाई अझ राम्रो गर्नलाई आर्थिक रूपमा पनि सरकार, आम मान्छे, तपाईँहरू जस्तो व्यवसायी के गर्नुपर्छ, के गर्यो भने थप व्यवस्थित हुन्छ?
नेपालमा पर्वतारोहणको लागि नयाँ प्याकेजहरू पनि ल्याउँ। हिमाल अझै नखुलेका थुप्रै हिमचुलीहरू छन्, खुलौँ सरकार। यो खुलिसकेपछि सरकारले मात्रै नरहन एनएमएलाई जिम्मा दिउँ सरकार, हामी प्रमोट गर्छौँ, राजस्व उठ्ने भयो, देशलाई फाइदा हुने भयो, हाम्रा आरोही साथीहरूले पनि काम पाउने भयो, हामी व्यवसायीहरूले पनि सेल गर्न पाउने। नयाँ गन्तव्यको पहिचान गरौँ। यो एनएमएसँग क्यापेसिटी छ, हाम्रो ट्रेनरहरू अथवा इन्स्ट्रक्टरहरू सँगसँगै आरोहीहरू अलिक बेरोजगारी अवस्थामा छ। यो सिजनल काममा भएको हिमाल सरसफाइ गर्ने काम बढीभन्दा बढी आरोही साथीहरूलाई इन्भल्भ गरौँ। आरोही साथीहरूलाई सामाजिक सुरक्षा कोष लगायत हिमाल आरोहणको क्रममा दिवंगत हुनुभएका आरोहीहरूको बाबु नानीहरूलाई छोराछोरीलाई पढ्ने सरकारले ग्यारेन्टी गरौँ। एनएमएले गरिरहेको छ 79 जनालाई। एकल महिला दिदीबहिनीहरूलाई चाहिँ सिपमूलक काम दिएर मिनिममभन्दा रोजगारी चाहिँ एउटा सामान्य रोजगारीको व्यवस्था गरौँ। सँगैमा आरोहीहरू चाहिँ एक खालको चाहिँ अपायज भएको अवस्था छ, एउटा थोरै धेरै थोरै भने पनि एउटा भत्ताको व्यवस्था गर्ने जिउने अधिकार उहाँहरूको पनि छ। सँगसँगैमा यो पछिल्लो चरणमा तपाईँले पनि फिल गर्नुभएको छ, अलिकति यो शब्द अपाङ्ग भन्ने यसलाई डिफ्रेन्टली एबल भन्ने गरेको छ, खालको मैत्रीपूर्ण नीतिहरू ल्याउँ, चढ्न देऊ न, किन नहुने। हिमाल नेपाल चाहिँ नि एउटा the capital of mountaineers अथवा माउन्टेन्स भन्नुको लागि त यस्ता खालका अलिक भिन्न खालका क्रिएटिभ खालका डिफ्रेन्ट खालका प्याकेजहरू ल्याउन जरुरी छ। र पर्यटन नीतिमा सरकारले दिल खोलेर यस्ता नेपाल पर्वतारोहण सङ्घ जस्ताहरूलाई नीतिगत रूपमा च्यापेर लान जरुरी छ। त्यसो गर्यो भने यो एनएमए विथ गभर्मेन्ट र युनाइटेड भोइस अपरेटर्स, क्लाइम्बर्स र वर्कर्स भनेर हामी राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा चाहिँ बुलन्द आवाज निकाल्छौँ। यसको अल्टिमेट बेनिफिट भनेको सरकारलाई हो, राष्ट्रलाई हो, अनि हामी व्यवसायलाई हो, आरोहीलाई हो, कामदारलाई हो, मिडियाकर्मीलाई पनि हो। म एउटा सकाउँछु, 9वटा एमको छोटोमा एकदम राख्छु। यतिखेर बहस चाहिँ हामी माउन्टेनको कुरा गर्न जरुरी छ, माउन्टेन पिपलको, माउन्टेन कल्चरको, माउन्टेन हेरिटेजको, त्यसपछि माउन्टेनियरिङ अपरेटर्सको, त्यसपछि यसमा चाहिँ माउन्टेनर्सको, सँगसँगै माउन्टेन वर्कर्सको, र लास्टमा मैले एउटा 9 चाहिँ एउटा लास्टको एम भनेको माउन्टेन मिडिया कर्मी साथीहरूको हामीले खोलेर बहस गर्नु जरुरी छ। नत्र भनेदेखि हामीले आएर बोलिराख्ने गरिराख्ने हो भने तपाईँहरूको पनि हामीले बहस गर्न हाम्रो दायित्वमा पर्छ। यति कुरा गऱ्यौँ भने हामीले यो पर्वतीय पर्यटनमा एउटा राम्रो चाहिँ एउटा फुट स्टेप्स के अरे स्टेप्स चाहिँ अगाडि बढाउन सक्छौँ र कलेक्टिभली पर्वतीय पर्यटनलाई चाहिँ डेभलप गर्न सक्छौँ।
त्यसो भए अन्तिममा सोधिहालेँ, नेपालको हिमालको भविष्य, यत्रो हिमालका विषयमा कुरा गऱ्यौँ, पर्वतीय पर्यटनका विषयमा कुरा गऱ्यौँ, तपाईँको नेतृत्वमा कहाँ पुग्छ?
नयाँ कुराको थालनी हुन्छ। अब नयाँ कुराको थालनी भन्न मलाई के नयाँ कुरा भन्ने थाहा छ, म लिडरसिपको कुरामा चेन्ज ल्याउँछु र यो व्यवसायीहरूको एकता पनि यो अलिकति छुपिएर रहेको कुरा म ल्याउँछु। आरोहीहरूको अथवा पर्वतारोहणमा रहेका कामदार साथीहरूको थुप्रै इस्युहरू छन्। फेरि दोहोऱ्याएँ, एउटा इस्यु छ, जस्तो अहिले हिमाल चढ्ने आरोही साथीहरूको 15 लाख रुपियाँ मात्रै इन्सुरेन्स छ, मेडिकल 4 लाखको बराबर हुन्छ। साथीहरूको मिनिमम 10 लाख रुपियाँ मेडिकल इन्सुरेन्स। हिमालमा एक्सिडेन्ट भएर आइसकेपछि यो लाखको कुरा हुँदैन। हिमालमा दिवंगत हुनुभयो, एक्सिडेन्टली उहाँहरूको चाहिँ मृत्यु भयो भने 15 लाख रुपियाँले के हुन्छ? हामीले भनिरहेको थियौँ, आवाज उठाएर 50 लाख भन्यौँ, तर इन्सुरेन्सको पनि आफ्नो नीति नियम एउटा लिमिटेसन छ। कमसे कम्तीमा सक्दा 30 लाख 25 लाख रुपियाँको यो बोर्डर लाइन राख्नुपर्छ। र फेरि पनि दोहोऱ्याएँ, 30 वर्ष पुगेपछि, सरी 60 वर्ष पुगिसकेपछि टुरिस्टले now यो गेटिङ ओल्डर टेक रेस्ट भन्छ, तर आफ्नो फ्यामिलीको जिम्मेवारी झन् बढ्छ। यो तलब नआउने, भत्ता नआउने, आफूले कमाएको त्यस्तो सिजनल व्यापार भएको भएर, बिजनेस भएको भएर यो चाहिँ आफूले अहिले सञ्चित गर्न नसक्ने यो व्यवसाय भएको हुनाले 60 वर्षपछि विख्यात आरोहीहरूलाई सरकारले पनि एउटा भत्ता वा सामान्य भन्दा सामान्य पेन्सनको व्यवस्था गर्नुपर्छ। र यो जति पनि यो चाहिँ वर्ल्ड रेकर्ड क्लाइम्बरहरू हुनुहुन्छ नि, सरकारले संरक्षण गर्न जरुरी छ। यसो गर्यो भनेदेखि पर्वतीय पर्यटन सम्भावना छ। अब तपाईँले मलाई सोधिरहनु भएको एकदमै प्रिसाइजली माइक्रो लेभलमा आरोहीहरूको बहस गर्छु, यो वर्कर्सहरूको बहस गर्छु, म पर्यटन व्यवसायीहरूको पनि बहस गर्छु, सरकारसँग मिडियाकर्मी साथीहरूको पनि बहस गर्छु। यो भिन्नै ढङ्गले मेरो नेतृत्वमा चाहिँ अरूभन्दा, अरू कार्यकालभन्दा तपाईँले फरक पाउनुहुन्छ र त्यो मेरो त्यो कमिटमेन्ट हो।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
नेपाल पर्वतारोहण सङ्घको निर्वाचन 23 अगस्त भाद्र 7 गते हुँदैछ। कुलबहादुर गुरुङ म र मेरो नेतृत्व सबैलाई यो नेपाल पर्वतारोहण सङ्घका सदस्यज्यूहरू, अगुवाहरू, पूर्व कार्य समितिका अध्यक्ष तथा पदाधिकारी साथी सबैलाई र मिडियाकर्मी साथीहरू, वेल विशर सबैले यो समूहलाई अत्याधिक मतले विजय गराइदिनु र नेतृत्व गर्न एनएमएलाई बेटर हाइटमा अझ उचाइमा पुर्याउनको लागि यो अवसर दिनुहोस् भन्ने पनि तपाईँको यो सगरमाथा टेलिभिजन मार्फत म निवेदन गर्छु। र सँगसँगै तपाईँले मलाई यो बोल्ने अवसर, पर्वतीय पर्यटनको केही कुरा राख्ने अवसर दिनुभयो, तपाईँ र इन्टायर सगरमाथा परिवारलाई म सगरमाथा टेलिभिजन परिवारलाई म हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल पर्वतारोहण सङ्घका अध्यक्षका प्रत्याशी कुलबहादुर गुरुङ। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।